तनहुँ सेवा समाज दोहा कतारको आयोजनामा बृहत रूपमा हुन गइरहेको सांस्कृतिक कार्यक्रम नेपालबाट ख्यातिप्राप्त कलाकारहरू यतिखेर दोहा कतारमा हुनुहुन्छ। दोहा कतारको ड्रिम पार्क जुमा यतिखेर हजारौँ दर्शकबिनहरू हुनुहुन्छ र यसै सन्दर्भमा कलाकारहरूसँग हामी केही छोटा मिठा कुराकानीहरूको सन्दर्भमा जोडिरहेका छौँ। यतिखेर भने हामीसँग नेपालका अत्यन्तै चर्चित लोकदोहोरी गायिका पूर्णकला विशीजी हुनुहुन्छ। सर्वप्रथम त स्वागत छ पूर्णकला विशीजीलाई हाम्रो टाइम्स सुप्रिम न्युज नेपाल.कममा।
धन्यवाद तपाईँलाई पनि यो दोहा कतारको धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
कतार आउनुभएको तपाईँ 2-3 दिन भयो। समग्र कतारको बसाइ तपाईँको कस्तो भइरहेको छ?
एकदम राम्रो भइरहेको छ होइन। अब नेपालबाट आइयो, उताको वातावरण यताको त अलि भिन्नै छ, तैपनि यस यहाँ आउँदा हाम्रा नेपाली दाजुभाइहरूको माया ममताले गर्दाखेरि त्यस्तो अनुभूति केही भएन।
हजुर,
जस एकदम रमाइलो लागिरहेछ, राम्रो भइरहेछ।
पूर्णकला विशीजी कतारमा हुनुहुन्छ, यतिखेर स्टेज सो प्रोग्राम दिनुभएको छ र हिजो पनि तपाईँले अत्यन्तै राम्रो पर्फर्मेन्स भएको दर्शकहरूबाट पाउनुभयो।
हजुर हजुर।
समग्र रूपमा तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकहरूबाट?
धेरैले भन्नुभयो होइन, एकदमै प्रोग्राम चलाउने एउटा सुरु सबै श्रोताहरूले भन्नुभयो मलाई होइन, सरी सबै दर्शकवृन्दले भन्नुभयो मलाई एकदमै राम्रो छ, प्रोग्राम चलाउने स्टाइल राम्रो लाग्यो, गाउने स्टाइल राम्रो लाग्यो।
हजुर हजुर,
अनि त्यसमा बिचबिचमा त्यो सायरीहरूको टुकाले त झन् सबै हाम्रो मनमुटुलाई एकदमै छोयो, हामी एकदम खुसी छौँ भनेर भन्नुभयो सबैजनाले, एकदम खुसी लाग्यो।
पक्कै पनि तपाईँले जुन कतारमा देखाउनु भएको प्रतिभा दर्शकहरूले राम्रो भएको प्रतिक्रिया पाउनुभयो।
हजुर।
अनि तपाईँले नेपालमा पनि अहिलेसम्म कतिवटा यस्तो स्टेज सो प्रोग्रामहरू दिनुभयो, जस्तै विभिन्न अरू देशमा पनि भ्रमण जानुभएको छ कि?
मेरो विदेश यात्रा त फर्स्टचोटि हो होइन, तर नेपालमा पश्चिम, मध्यपश्चिम र पश्चिम गरेर लगभग धेरै ठाउँहरूमा गएँ।
हजुर
अब पश्चिम त 3-4वटा जिल्ला मात्र होला म नगएको, प्रायः सबै गइसकेँ।
हजुर, भनेपछि तपाईँ अत्याधिक धेरै मात्रामा तपाईँहरूको स्टेज सो प्रोग्रामहरू दिनुभएको छ।
हजुर।
अहिलेसम्म तपाईँले नेपाली लोकदोहोरी एउटा क्षेत्रमा कतिवटा एल्बमहरू गीतहरूमा तपाईँले स्वर दिइसक्नु भएको छ?
गाउन त मैले धेरैमा गाएँ, तर त्यति अब चर्चामा आएको छैन होइन। अब त्यस बिस्तारै हुन्छ। मैले अलिकति सबै अलिअलि डाटा मैले तयार गरेको थिएँ, मैले कति गाएँ भनेर यस्तै 80-90वटा ए साइड बी साइड गरेर त्यति एल्बममा गाइसकेँ मैले।
हजुर हजुर, सयौँ तपाईँको 90-80वटा तपाईँले एल्बममा आवाज दिइसक्नु भएको छ।
हजुर
एउटा तपाईँले छुट्टै पहिचान बनाइसक्नु भएको छ र प्रवासमा पनि आज कतारमा हुनुहुन्छ।
हजुर। अब त्यही
हजुर, अब तपाईँलाई यसै सन्दर्भमा यस तपाईँको लोकदोहोरी क्षेत्रमा लाग्नुपर्छ भनेर यहाँसम्म आज जुन पूर्णकला विशी भनेर पहिचान बनेको छ, यो क्षेत्रमा तपाईँलाई यहाँसम्म ल्याउनलाई सहयोग पुर्याउने यस्ता कोही व्यक्तिलाई सम्झन चाहनुहुन्छ?
म विशेष गरेर मलाई साङ्गीतिक फिल्डमा डोराउने मेरो हात समातेर मेरो नातामा त भिनाजु हुनुहुन्छ, तर मेरो आदरणीय भिनाजु भनेर भन्न चाहन्छु, बलबहादुर विशी हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँको नाम बलबहादुर विशीजी।
हजुर
पक्कै पनि तपाईँलाई जो जसले जहाँबाट सहयोग पुर्याइदिनु भयो, यहाँ आउनुभयो, तपाईँले उहाँलाई सम्झन चाहनुभयो बलबहादुर विशीजीलाई।
हजुर।
पूर्णकला विशीजी, उमेर कति भयो तपाईँको?
उमेर 24 वर्ष भयो।
हजुर, 24 वर्षको हुनुहुन्छ।
हुन त नसोध्नु पर्ने उमेर त, त्यही पनि बिहा भएको छैन, अब गर्ने
बिहा भयो? बिहा भयो? अत्यन्तै मान्छे सुन्दर हुनुहुन्छ, विभिन्न ख्यातिप्राप्त गायिका हुनुहुन्छ।
छैन त्यति राम्रो।
अहिलेसम्म तपाईँको त्यस्तो मन मस्तिष्कमा बस्ने कोही होइन पूर्णकला विशीलाई भनेर माया गर्ने कोही स्पेसल छन्?
होइन, माया त सबैले गर्नुहुन्छ, तर स्पेसल त त्यति अब थाहा छैन मलाई।
हजुर हो,
हुनुहुन्छ होला अप्रत्यक्ष रूपमा होइन, तर प्रत्यक्ष रूपमा थाहा छैन।
प्रेम छ कि छैन? ल त्यस्तो छैन। कसैको प्रस्ताव आएको छ कि छैन?
प्रस्तावहरू त अब आइहाल्छ होइन,
स्पेसली कसैको स्वीकार भएको छ?
छैन त्यस्तो।
छैन। अब सोच छ कि छैन त? अब उमेरले पनि 25 वर्ष पुगिसक्नु भएछ,
अब सोच्नुपर्छ।
सोच्नुपर्छ कहिले
हजुर, कहिले जुड्छ, सबै कुरा जुड्नुपर्छ, आत्तिएर हुँदैन।
हामीलाई पनि बोलाउनुहुन्छ?
हुन्छ, यदि तपाईँहरूको आउनुहुन्छ भने तपाईँहरूलाई त म त बोलाइहाल्छु नि, नबोलाउने कुरै छैन।
पक्कै पनि। यतिखेर हाम्रो supremenewsnepal.com को अनलाइन प्रसारणबाट मध्यपूर्व कतारबाट छौँ। यतिखेर हाम्रा अगाडि हुनुहुन्छ नेपालका बहुचर्चित गायिका पूर्णकला विशीजी। उहाँसँग हामीले केही उहाँका जीवनका छोटा मिठा अनुभूतिहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर भने उहाँले आफ्ना जीवनका भोगाई अनुभूतिहरू हामीसँग भनिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले उत्सुकता होला कि उहाँका बारेमा केही कुरा जान्ने। हामी उहाँका अझै थोरै कुराकानीलाई हामी अगाडि बढाइरहेका छौँ। पूर्णकला विशीजी, तपाईँको यो कतार भ्रमण समग्र रूपमा रहँदाको क्षण समग्रमा तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् न।
मैले अघि नै भने एकदमै राम्रो लाग्यो होइन।
यहाँका प्रगतिहरूको बारेमा र नेपालको एउटा बिचको फरक हुन्छ नि त्यसमा।
एकदमै राम्रो कुरा उठाउनु भयो होइन। अब जस हाम्रो नेपालबाट पनि यसरी आएर विभिन्न ठाउँहरूमा होइन, विभिन्न कामहरूमा आबद्ध भएर पनि एउटा लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर सबैले अब तनहुँ समाजले यति राम्रो काम गरेको रहेछ होइन।
हजुर हजुर
विशेष गरेर एकदम धन्यवाद दिन चाहन्छु र सबैले साथ पनि दिनुभएको छ। अब हिजो पनि एकदमै धेरै श्रोताहरू दर्शकहरू आउनु भएको थियो र आज पनि त्यत्तिकै भिड छ होइन।
हजुर हजुर
त्यो पक्कै पनि केही गर्नुपर्छ है, लोकसङ्गीतलाई केही गर्नुपर्छ भन्ने मान्यता बोकेको र लोकसङ्गीतलाई माया गर्ने मान्छेहरू नै आउनुहुन्छ होइन।
हजुर
जस एकदम राम्रो काम गरिरहेको रहेछ। यो कतारमा आएर पनि विभिन्न काममा भएर बिजी भए पनि यति समय निकालेर यति ठुलो काम गर्नु भनेको धेरै राम्रो हो।
हजुर हजुर। नेपाली कला र संस्कृतिमा योगदान पुर्याउनु भएको तपाईँले विशेष गरेर यसमा सकारात्मक देख्नुभयो है।
हजुर हजुर, एकदम।
पूर्णकला विशीजी, अहिले नेपाली लोक दोहोरीका क्षेत्रमा भनौँ वा नेपाली कला संस्कृतिमा थोरै पश्चिमेली संस्कृतिको आगमन भएको र नेपाली जुन ठेट कला संस्कृति त्यसमा चाहिँ भनौँ विकृति आएको भनिन्छ नि, त्यसमा तपाईँ एउटा स्थापित कलाकारको हैसियतले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने एउटा समयको माग पनि हो होइन।
हजुर, समयको माग भन्दैमा जुन कुरा छ त्यसमा चाहिँ मागसँगै भनेर त नराम्रो विकृति ल्याउनु त भएन नि।
अब त्यो त हो, त्यो सबैले सोच्नुपर्ने हो होइन। अब एउटाले बनाइरहेछ अर्काले बिगारिरहेछ भने त्यो कहिले पनि सक्सेस हुँदैन होइन। अब जस्तो समयमा अहिलेको समय भनेको अलिकति लोक प्याटर्नलाई अलिकति भुलिराखेको छ, हाम्रो संस्कृतिलाई भुलिराखेको छ होइन। तपाईँले भने जस्तै पश्चिमेली संस्कृतिहरू भित्रिसकेको छ, तर एउटाले मात्र सुधार्छु भन्न कहिले पनि हुँदैन होइन।
हजुर
एउटाले मात्र गर्छु भनेर हुँदैन, किनभने श्रोताले नै अब त्यही चाहिरहेको छ भने एउटा कलाकारले मात्र गर्छु है भनेर परिवर्तन गर्न सक्दैन।
हजुर हजुर
त्यसकारण म के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई आफ्नो संस्कृति चाहे जुन जातको होस् जुन भाषाको होस् होइन, आफ्नो आफ्नो संस्कृति भनेको आफ्नो मौलिकता हो, त्यो कहिले पनि नभुलौँ भन्न चाहन्छु म।
हजुर हजुर। पक्कै पनि नेपाली कला संस्कृतिमा सबैको योगदान भएमा पनि त्यसले सकारात्मक दिशा जानुपर्छ भन्ने तपाईँको सोच हो। पूर्णकला विषय चाहिँ यतिखेर भने हामी समयको अन्तिम अन्तिम क्षणमा छौँ। समग्र तपाईँ कतार भ्रमण सुखमय रहोस्। विजयादशमी तथा शुभ दीपावलीको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना र तपाईँको यस कतारको बसाइ सुखमय रहोस्। साथै व्यस्त समयको बावजुद पनि हाम्रो यस अनलाइन प्रत्यक्ष रूपमा प्रसारण हुने supremenewsnepal.com को कार्यक्रममा आएर तपाईँले टाइम दिनुभएको धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न बिर्सेका र तपाईँलाई यस्ता भन्न इच्छा लागेका मनमा केही छन् भने कृपया भनिदिनु होला हाम्रो दर्शक महानुभावहरूलाई।
म चाहिँ के भन्छु भने अब यहाँ कतारमा मलाई प्रोग्राममा यसरी मेरा आदरणीय श्रोताहरूसँग यस्तो प्रत्यक्ष भेट गराइदिनु हुने होइन, म एकदम फर्स्ट अफ अल त आदरणीय दाजु एम छेत्रीलाई सम्झन चाहेँ होइन।
हजुर
एम छेत्री, अनि त्यसै गरेर प्रहलाद सुवेदी, बसन्त थापा, अनि त्यसै गरेर दिलीप दाई अनि शेर दाई, सम्पूर्ण सम्पूर्ण दाईहरूले मलाई पहल गरेर यहाँसम्म ल्याउने एउटा जमर्को गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
साथै अब अझै पनि दसैँ सकिसकेका छैन, तिहार भित्रिँदैछ होइन।
हजुर
सम्पूर्ण नेपालीवासीहरूलाई म के भन्न चाहन्छु भने शुभ दीपावली तथा बडा दसैँ तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरा दुई चारवटा भनाइ मेरा श्रोताहरूलाई सुनाउने र प्रत्यक्ष मेरा वेदनाहरू अवलोकन गर्ने एउटा सुअवसर मिलाइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि अनि क्यामेराम्यान दाईलाई पनि
व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विशेष गरेर नेपालकी ख्यातिप्राप्त लोकदोहोरी गायिका पूर्णकला विशीजी आउनुभएको थियो। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो उहाँसँगका छोटा मिठा कुराकानीहरू, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो इमेल एड्रेस रहेको छ supremenewsnepal@gmail.com। क्यामेरामा सन्ता बमजनको साथमा म कार्यक्रम सञ्चालक नवराज विक पनि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।